राज संस्था हुनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो भनेर चाहिँ तपाईँहरूको माग छ एउटा।
हाम्रो त छ।
यो माग चाहिँ 2084 को चुनावभन्दा पहिल्यै सबै फुलफिल भयो भने, सबै पुरा भयो भने माग, तपाईँहरूको आगामी चुनावमा चाहिँ के हुन्छ एजेन्डा?
होइन, एउटा कुरा यसो बुझ्नु न, मान्छेले तपाईँहरूले के भने यो त हाम्रो एजेन्डा हो, हामी त हाम्रो उद्देश्य हामी चाहिँ के हो भन्ने कुरा तपाईँले भन्दा तपाईँको लोक यो भन्दा के छ, राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म, संस्कृति, संस्कार, परम्पराको जगमा जन्मिया पार्टी हो। अर्थात् हामी परम्परावाद शक्ति हो। परम्परावाद शक्ति भएको हुनाले यो चाहिँ हाम्रो एजेन्डा हुनासाथै हाम्रो चाहिँ नि यो एजेन्डा चाहिँ नि स्थापना हुनासाथै ए हाम्रो पार्टी चल्यो भने हामी त परम्परा शक्ति हो नि, हामी जस्तो शक्ति कहाँ छ? यो जनता के अरे इन्डियाको जनता पार्टी हामी जस्तो शक्ति हो। बेलायतको चाहिँ के अरे जुन कन्जर्भेटिभ पार्टी हामी जस्तो शक्ति हो, कन्जर्भेटिभ पार्टी। अब अमेरिकै कुरा गर्ने त्यहाँ त त्यो दुईवटा पार्टी मात्रै काम भएछ, एउटा अरू पार्टीहरू थुप्रो छ नि तर आउनु सकेको छैन। त्यहाँ त रिपब्लिकन पार्टी हामी जस्तो पार्टी हो, हेर्नुहोस् त। त्यस कारणले गर्दा हाम्रो पार्टीको त छँदै छैन। हाम्रो त्यो जगमा उभिएको क्रममा चाहिँ हामीले राज संस्था चाहियो, हामी परम्परावादी शक्ति भयो नि त, परम्परा भयो नि त, परम्पराभित्र त्यो राजा पर्छ। यो धर्मको विषय के भने हेर्नुहोस्, धर्म सापेक्ष हुनुपर्छ भन्छौँ हामी, र धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्छ।